भेस्टिज आउनुभन्दा अगाडि के थियो भने ज्यादातरलाई त सबै थाहा छ है, अहिले तर नयाँ नयाँ फेसहरू देख्न पाउँदा चाहिँ यति साह्रो खुसी लागेको छ, नयाँ नयाँ देख्न पाइरहेको छु है। भेस्टिजभन्दा अगाडि पनि गर्थेँ, अरू अरू उयसमा पनि गर्थेँ है, कामहरू अलिअलि गर्थेँ म, अरू कम्पनीतिर पनि गरेकै हो। तर अरू कम्पनी गरेर पनि त्यस्तो सक्सेस हुन सकिनँ म। सक्सेस भन्दा पनि ज्यादा चाहिँ के थियो भने म भेस्टिजमै जोइन हुनु चाहिँ किन चाहिँ जोइन भएको भन्दा मेरो हेल्थको कारणले भएको, मेरो बिमारको कारणले गर्दा म जोइन भएको। अलिक रिस पनि थियो, त्यो रिसले पनि म भेस्टिज जोइन भएको। तर यस्तो गर्छु भनेर मैले सोचेको थिइनँ कि भेस्टिजमा म यो स्टेजमा पुग्छु भनेर सोचेको थिइनँ। तर यति मात्रै मेरो लिमिट होइन, लिमिट त स्काई is limit भनेर छ है, छनु चाहिँ यति मात्रै लिमिट चाहिँ छैन मेरो। अलिकति हेल्थको प्रब्लमले आएको थिएँ, आफ्नो हेल्थलाई म इम्प्रुभ गर्छु भनेर मैले भेस्टिज जोइन गरेको थिएँ। तर गर्दा गर्दा मलाई थाहा थिएन कि म यति साह्रो माथि पुग्छु भनेर। किनभने अहिले सबभन्दा ठुलो कुरो चाहिँ के भएको छ भने मैले ट्राभल फन्ड पाइरहेको छु कम्पनीको थ्रुबाट। र साथसाथमा अझै त्योभन्दा बेसी के थियो भने मैले सपना अहिलेसम्म चाहिँ मैले गाडी, म आफ्नो खुसी, म त्यो मेरो इच्छाले म गाडी किन्छु। इभन अरू छोडेर म सेकेन्ड ह्यान्ड गाडी पनि मैले सोचेको थिइनँ अहिलेसम्म मैले। तर अहिले त के गर्दैछ भने यस्तो हुँदो रहेछ कि 5 लाख गाडी पनि हेर्नु मन पर्दो रहेछ। मनमा चाहिँ यस्तो छ सोच, मेरो प्लान चाहिँ थियो म डिसेम्बरसम्म गाडी निकाल्छु भनेर, तर मेरो प्लान चाहिँ चेन्ज भयो, अब ठुलो गाडी निकाल्छु। सानो गाडी त म यो डिसेम्बरसम्म निकाल्न सक्थेँ, तर मेरो के थियो भने अझै मेरो सपना ठुलो भयो सानो गाडी निकालेर चाहिँ, किनभने मेरो टिमहरूलाई पनि एउटा जोसाउनु पर्यो होइन, सानो गाडीले चाहिँ मजा आउँदैन। कोही बेला टिमसँगै पनि मिटिङ जानु पर्यो, सानो गाडीमा अट्दैन। फेरि हाम्रो सिक्किमको बाटो कस्तो छ तपाईँहरूलाई थाहै छ, ढुङ्गा छ, पानी पर्छ, कुनै के पहिरो आउँछ, के आउँछ, त्यसले गर्दा सानो गाडी चाहिँ होइन। अब मिनिमम पनि हाम्रो यहाँको लागि मेरो उयसमा चाहिँ मेरो चाहिँ विचार चाहिँ के छ, 15 लाखदेखि उँभो चाहिँ मैले ताकेको छु गाडी है। नेक्स्ट इयर चाहिँ म कुनै हालतमा पनि नेक्स्ट इयर पनि गाडी कुनै हालतमा गर्ने गर्ने। मेरो चाहिँ खास डिसेम्बरसम्म थियो म गाडी निकाल्छु भनेर सानो, तर मैले के भन्ने सपना अझै ठुलो भएर गयो है। त्यो 2 लाख 3 लाखको गाडी पनि आँट गर्थेन, तर अहिले चाहिँ के भयो भने चाहिँ 15 लाखदेखि उँभो पनि आँट गर्नु सक्ने भयो। यो चाहिँ केले गर्दा भन्दा यो भेस्टिजले गर्दा, थ्रु भेस्टिज चाहिँ म त्यो भयो। र साथसाथमा बेसी लामो लिँदिनँ है, सबैजना छ। फेरि यस्तो छ, सबभन्दा ठुलो के भने मेरो हेल्थ राम्रो भयो, कमिसन राम्रो आउनु थाल्यो। मैले यत्रो पैसा आफ्नो सपनामा 10,000 15,000 मैले देखेको थिएँ, हस्बेन्डको अब भरोसामा उहाँको स्यालेरीमा चल्थ्यो, तर भेस्टिजमा आइकन चाहिँ 50,000 60,000 भन्ने मेरो लाइफमा फर्स्ट टाइम मैले देखेको हो। त्यो त म मात्रै होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तर भेस्टिजमा चाहिँ आउनु पऱ्यो तपाईँले, हो यस्तो सानो सानो मिटिङ, यो मिटिङमा चाहिँ एकदमै इभेन्टतिर चाहिँ तपाईँहरूले एटेन्ड गर्नै पऱ्यो। इभेन्टतिर एटेन्ड गर्नु भएन भने चाहिँ तपाईँहरू सक्सेस हुनु सक्न्न, किनभने कम्पनीको बारेमा, बिजनेसको बारेमा केही पनि बुझ्नुहुन्न। आफूले मात्रै गर्छु भनेर हुँदैन, साथ लिनु पऱ्यो, अपलाइनको, डाउनलाइनको, सबैको, क्रस लाइनको पनि साथ लिनु पऱ्यो तपाईँहरूले। यति भन्दै thank you very much, wish you well.
Good morning, Vestige. Good morning. मेरो नाम देवी माया राई अनि म साउथ सिक्किम सुम्बुकबाट हो र मेरो लेभल छ स्टार डाइरेक्टर। अनि यो भेस्टिज पाउनुभन्दा अगाडि मेरो पनि एकदमै लाइफ स्वास्थ्य राम्रो थिएन र भेस्टिजमा जुटेको कारण पनि म स्वास्थ्य पाउनुको लागि जुटेको थिएँ र आज म एकदमै खुसी लाग्छ यो भेस्टिज कम्पनीको जुन चाहिँ हाम्रो एमडी हुनुहुन्छ गौतम वालिया सर, उहाँलाई एकदमै म धन्यवाद दिन्छु। उहाँले यस्तो खालको म्यानेजमेन्ट जुन बनाउनु भयो कि स्वास्थ्यद्वारा हाम्रो जब स्वास्थ्य पाउँछ अनि त्यसको पछाडि हामी धन पनि कमाउन सक्ने अनि आफ्नो जुन चाहिँ सपनाहरू छ त्यसलाई पुरा गर्नु सक्ने यो एउटा प्लेटफर्म हो। र मेरो पनि एकदमै स्वास्थ्य एकदमै ठिक थिएन र त्यही स्वास्थ्यद्वारा आज म राम्रो भयो, मेरो स्वास्थ्य राम्रो भयो अनुसार मैले यही कुरो एउटालाई बताउँदै अर्कोलाई बताउँदै जाँदा हुँदी आज मेरो एउटा ठुलो ग्रुप बनेर आज म यो स्टार लेभल, स्टार डाइरेक्टर गाडीको फन्डसम्म म पुग्न सकेको छु। अनि मलाई एकदमै खुसी खुसी लाग्छ, किनकि जुन चाहिँ पहिलाको लाइफ राम्रो थिएन नि, त्यही कारणले गर्दा जुन यो भेस्टिजले के सिकायो भन्दाखेरि एक्स्ट्रा अर्डिनेरी लाइफ जिउनु सिकायो र यसमा एकदमै म खुसी छु। र म के भन्न चाहन्छु भने जुन अब आउने 19मा म कमिटमेन्ट राखेको छु क्राउन डाइरेक्टर हुने, अनि मेरो पनि घरमा 1 लाख पर मन्थ इन्कम एकदमै अवश्य मलाई आउनुपर्छ भन्ने मैले सपना, ठुलो सपना राखेको छु। अनि साथमा म एउटा सानो गाडी लिने सपना राखेको छु। र यसरी नै जति पनि आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, सबैजनाले है एक्स्ट्रा अर्डिनेरी लाइफ सोचेर आउनुभएको छ। र जुन चाहिँ हामीले ड्रिमलाई एकदमै सोच्यौँ र ड्रिमलाई एकदमै अघि बढायो भने एकदमै हामी सक्सेस हुनेछौँ।
र हामी सबैजना आज एकदमै राम्रो प्लेटफर्ममा हामी आएका छौँ। र सबैजनालाई म के भन्न चाहन्छु भने सबैको सपना सजाइराख्नुहोस् अनि यसरी नै ठुलो ठुलो इभेन्टहरूमा आउने कोसिस गर्नुहोस्। अनि यसमा सक्सेस हुनुको लागि चाहिँ अघि नै सुन्यौँ हामीले 100% युजर, अनि हामीले यही कुरो एकअर्कालाई बताउँदै बताउँदै जानुपर्छ। Use the product, share the product एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। जब हामीले प्रडक्टको बारेमा बताउने भने कसैलाई पनि याद हुँदैन र एकदमै बताउने कोसिस, जसलाई पाए त्यसलाई बताउँदै बताउँदै जाने कोसिस गर्नुपर्छ। र यति भन्दै म यहीँ राख्न चाहन्छु। सबैजनालाई विस you well, धन्यवाद।
Good morning.
Good morning.
Voice तो आवाज है। Good morning. Good morning. पहिले त म के भन्न चाहन्छु भने म चाहिँ वेस्ट सिक्किमबाट बिलङ गर्छु। मेरो मिसेस पनि वेस्टकै हो। मेरो मिसेस हुनुहुन्छ दिलमती लिम्बू हो। र म चाहिँ अहिले प्रेजेन्टमा आर्मीमा काम गर्छु र पार्ट टाइम चाहिँ भेस्टिजमा पनि काम गर्छु हो। आज म यहाँ उपस्थित एकदमै राम्रो लाग्यो, किन यो भेस्टिजको सक्सेस सेमिनार पहिलोपल्ट मैले मतलब एटेन्ड गरेको हो र सिएनटिएफ त म गरिबस्छु, एटेन्ड गरिबस्छु। र अन्त आजको यो सेमिनारमा चाहिँ के भन्न चाहन्छु भने यो भेस्टिज भन्ने एउटा हाम्रो कम्पनी छ। यो कम्पनी चाहिँ एकदमै राम्रो छ। मैले पार्ट टाइम काम गर्दा पनि यसमा भयङ्कर राम्रो भएर गइरहेको छ अहिलेसम्म। र मिलेर हामी दुईजना काम गर्छौँ यसमा। पार्ट टाइम जस्तै म ड्युटीको टाइममा त गर्दिनँ, आफ्टर ड्युटीमा म भेस्टिजकै लिन्छु, छुट्टीमा पनि म भेस्टिजकै काम गर्छु। र आज पनि म सिलगढीबाट आएको बिहान, म अहिले छुट्टीमा छु। अन्त फाइनेन्सियल फ्रिडमको लागि चाहिँ यो जबमा चाहिँ नहुँदो रहेछ। जस्तो अहिले म भेस्टिजमा हामी दुईजना काम गर्दैछौँ, फाइनेन्सियल फ्रिडमको लागि चाहिँ एकदमै राम्रो छ। विशेष गरी फुड सप्लिमेन्ट एकदमै राम्रो छ यसमा, र कस्मेटिक्स पनि एकदमै राम्रो छ भेस्टिज। र सबभन्दा पहिला म thanks यो हाम्रो गौतम बाली सरज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो भारतवर्षमा त होइन, विश्वभरिमै उहाँले करोडौँ मान्छेलाई लाखपति करोडपति बनाएर लगिसकेको छ। साथै करोडौँ लाखपति गरेर पनि उहाँलाई हेल्थ, कसैको हेल्थहरू बनाएको छ यसमा। कति कुरामा सक्सेस भएर अहिले मान्छेहरू एकदम फ्रिडम लाइफ स्टाइलले जिरहेको छ। र तपाईँहरूले पनि यो भेस्टिजलाई एकदमै राम्रोसित गरेर लानुहोस्। तपाईँहरू एकदम 100% स्योर हुनसक्छ। प्लस तपाईँहरूले हर सपनाहरू पुरा गर्न सक्छ। हेल्थ एकदम राम्रो हुन्छै हुन्छ, प्लस राम्रो प्रकारको मतलब जिन्दगी एउटा जीवन तपाईँले पाउनुहुन्छ। र यति भन्दै यो मेरो छोटो सिस्टमलाई यहीँ राख्छु। अब आउने यो सेमिनार 3 महिनाभित्रमा चाहिँ तपाईँहरू चाहिँ स्टार लेभलमा चाहिँ अहिले हाम्रो डेस्टिनेसन छ स्टार डाइरेक्टर, र अब आउने सेमिनारमा चाहिँ तपाईँहरू चाहिँ 20 जना जस्तो चाहिँ यहाँ देखा पर्नुपर्छ। म त्यही तपाईँहरूलाई देखाउन चाहन्छु। Wish you all. अब मेरो ड्रिम्स चाहिँ के छ भने जबबाट त केही ड्रिम्स पुरा हुन सक्दैन, त्यही कारण अब म तपाईँलाई एउटा ड्रिम्स दिन्छु। 2020मा चाहिँ गाडी निकाल्ने प्लान गरिसकेको छौँ। र अन्त म यही भन्न चाहन्छु। Wish you all best. Thank you.
Thank you so much.